कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मानव तस्करी विरुद्ध एक्लै भए पनि लडिरहन पार्टी पंक्तिलाई सन्देश पठाएका छन्। रूपन्देही कारागारमा रहेका लामिछानेलाई भेट्न पुगेका पार्टीका नेताहरूलाई लामिछानेले बरु आफू रूपन्देही कारागारमै बस्न तयार रहेको तर भिजिट भिसा प्रकरणमा कुनै प्रकारको बार्गेनिङ नगर्न आग्रह गरेका हुन्। भिजिट भिसाका नाममा हुने मानव तस्करी गम्भीर विषय भएको बताउँदै लामिछानेले रासोपाले सो प्रकरणमा उठाएको मुद्दामा पछि नहट्न निर्देशन दिएका हुन्। भिजिट भिसाका नाममा हुने मानव तस्करी गम्भीर विषय हो। सरकार गम्भीर नहुँदा मानव तस्करीको विषयले राष्ट्रिय सुरक्षाकै सवालमा गम्भीर प्रश्न खडा गरेको छ। बरु म रूपन्देही कारागारमै बस्न तयार छु, तर अहिले उठाएको मुद्दामा पछाडि नहट्नु। मानव तस्कर विरुद्ध रासोपा एक्लै भए पनि लडिरहन्छ। अड्डा सार वा कुनै पनि बहानामा रासोपा बार्गेनिङ गर्दैन, कसैको इसारामा चल्दैन। लामिछानेको भनाइ उद्धृत गर्दै उनका स्वकीय सचिव अविनाश आचार्यले सीधा कुरासँग भने। रासोपाले पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय मार्फत हुने गरेको तस्करीको विषयमा आवाज उठाउँदै आएको छ। सो प्रकरणमा हालका गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको बताउँदै पार्टीले गृहमन्त्रीको राजीनामा र छानबिन समिति नबनेसम्म संसद बैठक नचल्ने अडान कसेको छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राप्रपाले प्रतिनिधि सभामा विरोध कायमै राखेका छन्। सभामुख देवराज घिमिरेले अवरोधका बीच नै बैठक चलाएका छन्। भिजिट भिसा प्रकरणको छानबिनका विषयमा एमाले र माओवादी केन्द्रबीच दुई बुँदे सहमति भए पनि त्यसमा असहमति जनाउँदै रासोपा र राप्रपाले विरोध कायमै राखेका हुन्। दुई दलबीच सहमति भएपछि बसेको प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै रासोपा र राप्रपाका सांसदहरूले उठेर विरोध जनाएका थिए। विरोधका बीच सभामुख देवराज घिमिरेले माओवादी प्रमुख सचेतक हितराज पाण्डेलाई बोल्न समय दिएका थिए। रासोपा र राप्रपाका सांसदहरूको विरोधकै बीच पाण्डेले सत्तापक्ष र माओवादी बीच भएको सहमतिबारे जानकारी गराए। त्यसपछि राप्रपाका राजेन्द्र लिङ्गदेन र रासोपाका मनिष झाले बोलेका थिए। झाले धारणा राखेपछि सभामुखले कार्यसूची अघि बढाएका थिए। सो क्रममा गृहमन्त्री आफ्ना विषयमा उठेका प्रश्नको जवाफ दिन रोस्टममा पुग्दा रासोपा सांसदहरूले बेल घेराउ गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले गृहमन्त्रीकै नेतृत्वमा भिजिट भिसा प्रकरणको लुटतन्त्र चलेको बताएका छन्। संसद बैठकका क्रममा बोल्दै उनले आफूहरूमाथि चोरलाई किन चोर भनेस् भन्ने आरोप लागेको समेत बताए। उनले भिजिट भिसा प्रकरणमा मानव तस्करी सम्बन्धी विषयमा गृहमन्त्री, कर्मचारी सबैको संलग्नता रहेको यथेष्ट प्रमाणसहित संलग्नता प्रमाणित भएको समेत बताए। बदमासी भइराखेको छ भन्दै 2081 कार्तिकदेखि 2082 वैशाखसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई 9 चोटि पत्र काटेको बेला इमान्दारिता कहाँ थियो र जब अख्तियारले धावा बोल्ने बेला भयो तब आफ्ना कर्मचारीलाई जोगाउनका लागि रातारात किन तानियो भन्दै प्रश्न गरे। त्यस्तै उनले राजनैतिक प्रभावका कारण आफ्ना नेता रवि लामिछानेको ठाउँसारी समेत रोकिएको बताए। उनले हिन्दी भाषाको कविता प्रस्तुत गर्दै आफूहरूमाथि चोरलाई किन चोर भनेको भनेर आरोप लागेको बताए। उनले यो सबै गृहमन्त्रीको नेतृत्वमा भएको लुटतन्त्र भएको बताए। उनले सन्तोषजनक जवाफ नआएसम्म, उच्च स्तरीय छानबिन समिति नबन्नेसम्म र ठगिएका नागरिकले उचित न्याय नपाएसम्म आफ्नो आन्दोलन जारी रहने बताए।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुटतन्त्र हो र यो हाम्रो मात्र आवाज होइन। यो हिजो भर्खर एउटा पत्रिकामा आयो कि 7 वर्षमा 76,000 इन्डियन्स, 76,000 भारतीय पनि यो नाका भएर बाहिर गएको रहेछ। सेटिङ त अन्तर्राष्ट्रिय नै भइसकेको रहेछ। अनि थाहा थिएन 11 महिनासम्म, र थाहा थिएन भने मन्त्रीलाई आफ्नै मन्त्रालयको कुरा थाहा छैन भने मन्त्रालयको नेतृत्व कसरी गरिरहेको?
मान्य सदस्य, यहाँको समय सकिन लागेको छ, छुट्याउनुहोस्।
के आफ्नै मन्त्रालयमा के भइरहेछ थाहा छैन? र अर्को कुरा थाहा छ सम्मान्यज्यू, हाम्रो नेतालाई त्यहाँबाट यहाँ ठाउँसारी गर्ने कुरा पनि रोकियो राजनीतिक प्रभावमा। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा, तूने क्यों सही बात कही, काहे न कुछ और कहा। के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा पनि बोल्न नपाउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा माओवादी केन्द्रले भिजिट भिसा प्रकरणमा सरकारसँग लुटतन्त्रका लागि सम्झौता गरेको आरोप लगाएका छन्। भिजिट भिसा प्रकरणमा माओवादी केन्द्रले आफूहरूले सरकारसँग सम्झौता गरेको र संसद चलाउन दिएको बताएपछि प्रमुख प्रतिपक्षी दलले लुटतन्त्रका लागि सम्झौता गरेको बताएका हुन्। उनले प्रमुख प्रतिपक्षी दलका नेताले दृढतापूर्वक आत्मसमर्पण गरेको सुन्न पाएको र दृढतापूर्वक बहादुरीका साथ पछि हटेको सुन्न पाएको बताए। उनले गणतन्त्रको रक्षाका लागि पछि हट्यौँ भने पनि गणतन्त्रको रक्षाको लागि होइन, लुटतन्त्रको रक्षाका लागि उनीहरूले सम्झौता गरेको आरोप लगाए।
र अहिले प्रमुख प्रतिपक्षी
दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्। सभामुख महोदय, देशमा रोजगारी नपाएर अवसरका खोजीमा जाने युवाहरूको भावनाको शोषण गर्दै दैनिक रूपमा भिजिट भिसामा जाने मानिसहरूबाट 50 लाख असुली गरेर माथिल्लो तहसम्म जान्थ्यो भन्ने कुरा विभिन्न तथ्यहरू सार्वजनिक रूपमा आएका छन्, सफ्टवेयरहरूको बारेमा सार्वजनिक रूपमा आएका छन्। त्यो माथिल्लो तह भनेको को हो? त्यो सहसचिवदेखि माथिको को हो? मन्त्री नभएर को हो? यो सरकारका प्रमुखहरू नभएर को हो? राजनीतिक क्षेत्रको संलग्नता बिना यो तहको भ्रष्टाचार हुन सक्छ? यो कल्पना गरिने विषय हो? यो नैतिकताको विषय मात्र होइन, एउटा मन्त्रीको, गृहमन्त्रीको नैतिकताको विषय मात्र होइन, सिङ्गो देशको इज्जत र प्रतिष्ठासँग सम्बन्धित विषय हो, देशको बेइज्जतीको कुरा हो।
नेकपा माओवादी केन्द्र गृहमन्त्रीको राजीनामा र उच्चस्तरीय आयोग बनाउनु पर्ने मागबाट पछि हटेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्रबीच संसद खुलाउने विषयमा सहमति जुटेको हो। भिजिट भिसा प्रकरणका कारण अवरुद्ध हुँदै आएको संसद खुलाउने विषयमा तीन दलबीच सहमति भएको हो। उनीहरूबीच दुई बुँदामा सहमति जुटेको हो, जसमा भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेकोले छानबिनको लागि आयोगले माग गरे बमोजिम नेपाल सरकारले आवश्यक सहयोग गर्ने र अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न नेपाल सरकारले आवश्यक अध्ययन एवं छानबिन गरी नीतिगत, कानुनी र संरचनागत सुधारका लागि उपयुक्त व्यवस्था गर्न ठोस पहल गर्ने प्रतिबद्धता नेपाल सरकारले व्यक्त गर्ने उल्लेख छ। गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै पनि प्रकारको संलग्नता नरहेको स्पष्टीकरण दिएका छन्। रासोपा र राप्रपाको विरोधका बीच शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा आफूमाथि उठेको प्रश्नको जवाफ दिँदै गृहमन्त्री लेखकले राजनैतिक प्रतिशोध साधेर आफूमाथि विभिन्न आरोप लगाइएको उल्लेख गर्दै भिजिट भिसा प्रकरणमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका हुन्। आफू विरुद्धमा नियोजित रूपमा षड्यन्त्र भएको भन्दै उनले खेद प्रकट गरे। उनले संवैधानिक निकायले अनुसन्धान गरिरहेका बेला मन्त्रीहरूलाई छानबिन गर्दै जाने हो भने कुनै पनि मन्त्री बाँकी नरहने दावी गरे। उनले अध्यागमनका विषयमा अख्तियारले गर्ने छानबिनलाई प्रभावित पार्ने कुनै पनि काम नहुने बताए। त्यस्तै गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा आफ्ना विरुद्ध पार्टी कार्यालयमा नक्कली पीडित खडा गरिएको किर्ते जाहेरी तयार पारिएको भन्दै कारवाही गर्ने चेतावनी समेत दिए। उनले यस विषयमा सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दलबीच भएको सहमतिलाई अक्षरशः कार्यान्वयन गर्ने प्रतिबद्धता समेत जनाए। गृहमन्त्रीले जवाफ दिँदै गर्दा रासोपाका सांसदहरूले भने बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समिति बैठकमा सांसदहरूबीच चर्को विवाद भएको छ। सिंहदरबारमा शुक्रबार बसेको बैठकमा रासोपा सांसद गणेश पराजुलीको भनाइप्रति अन्य दलका सांसदहरूले आपत्ति जनाएपछि चर्को विवाद भएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराईले युएईमा नेपाली घरेलु कामदारहरूको भर्ती सम्बन्धी भएको पाइलट परियोजना अघि बढाउने स्वीकृतिका लागि समितिसँग आग्रह गरेका थिए। त्यसपछि समिति सदस्यहरूबाट उक्त विषयमा राय, सुझाव र धारणा राख्ने क्रममा रासोपाका सांसद गणेश पराजुलीले अवैध मार्गबाट खाडीमा पुगेका नेपाली महिला कामदारको विषय हुँदै भिजिट भिसा प्रकरण र सदन अवरोधमा सांसदहरूको भूमिका निरीह रहेको टिप्पणी गरेका थिए। भिजिट भिसा प्रकरण रासोपाको मुद्दा मात्रै हो भन्दै उनले प्रश्न गरेपछि सत्तापक्षी सांसदहरूले आपत्ति जनाएका थिए। त्यसपछि नेपाली काङ्ग्रेस सांसद राजु थापाले विषयवस्तुभन्दा बाहिर गएर पराजुलीले धारणा राखेको भन्दै रुलिङ गर्न माग गरे। विवाद भएपछि समिति सभापति अब्दुल खानले विषयवस्तुभित्र रहेर धारणा राख्न आग्रह गरेका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद कृष्णकुमार श्रेष्ठ किसानले मानव तस्करीको विरोध आफूहरूले पनि गरेको भन्दै रासोपा मात्र यसको ठेकेदार हो भन्दै आक्रोशित भएका थिए। सभापति खानको ध्यानाकर्षणका बावजुद झण्डै 10 मिनट बढी नोकझोक चलेको थियो। सभापति खानले पराजुलीको आरोप अभिव्यक्तिबारे अनुसन्धान गर्नका लागि उपसमिति गठन गर्ने प्रस्ताव गरे। सो प्रस्तावमा अन्य दलका सांसदहरूले आवश्यक छैन भने। सांसद पराजुली बैठक चलिरहेकै समयमा बाहिरिए। त्यसपछि बैठक पुनः कार्यसूचीमा प्रवेश गरेको थियो। तीनकुने प्रकरणमा प्रदर्शनका जनकमान्डर दुर्गा प्रसाई सहित 7 जनालाई दिल्ली बजार कारागार पठाइएको छ। उनीहरूलाई बिहिबार राति जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा 10 दिनको थुनसेक बहसपछि बिहिबार राति यस्तो आदेश गरिएको हो। इजलासले प्रसाईसहित तारा राजावादी भन्ने सरोज गौतम, अनुप राजावादी भनिने गोकर्ण साई, दण्डपानी रेग्मी, सुशील बराल, केशव बस्नेत र कुमार तामाङलाई थुनामा पठाउन आदेश दिएको हो। अन्य 32 जनालाई भने धरौटीमा छाड्न आदेश दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अनुसन्धान र अभियोजनलाई प्रविधिको प्रयोगसहित प्रमाणयुक्त एवं प्रभावकारी बनाएर न्याय निरूपणमा सघाउन आग्रह गरेका छन्। अनुसन्धानकर्ता प्रहरी र अभियोजनकर्ता सरकारी वकिलको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अभियोजन र प्रमाणहरूका तथ्यले दुविधारहित ढङ्गले न्याय सम्पादन हुने गरी अनुसन्धान एवं अभियोजन गर्न आग्रह गरेका हुन्। अपराधीले अपराध ढाकछोपका लागि अनेक सोच र प्रविधिको प्रयोग गर्ने भएकाले त्यसलाई अपराधीलाई तत्काल नियन्त्रणमा लिन प्रहरी नयाँ नयाँ प्रविधिसहित स्रोत साधन सम्पन्न हुनुपर्ने र प्रहरीको त्रुटिरहित अनुसन्धानले नै न्याय निरूपणका लागि बाटो देखाउने प्रधानमन्त्री ओलीको भनाइ थियो। गृहमन्त्री रमेश लेखक, महान्यायाधिवक्ता रमेश बडालसहित सहभागी सम्मेलनमा प्रधानमन्त्री ओलीले प्रणालीगत प्रबन्ध मार्फत समान अधिकार र अवसर दिन तथा विकास, सुव्यवस्था र सुशासनका पक्षमा ध्यान दिँदै दोषीलाई कारवाही र पीडितलाई न्याय दिनेतर्फ लाग्न आग्रह गरे। प्रहरी प्रधान कार्यालयमा जारी सम्मेलन शनिबार सम्पन्न हुनेछ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले अवैध रूपमा विदेश पुगेका नेपालीहरूका सम्बन्धमा गृह र श्रम मन्त्रालयसँगको समन्वयमा अध्ययन भइरहेको जानकारी दिएकी छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री राणाले नेपालको श्रम गन्तव्य नरहेका र अवैध रूपमा विदेश पुगेका नेपालीहरूका सम्बन्धमा गृह र श्रम मन्त्रालयसँगको समन्वयमा काम अघि बढाइएको जानकारी दिएकी हुन्। उनले वैदेशिक रोजगारीसँग सम्बन्धित समस्याहरूको समाधानका उपाय पेश गर्ने गरी परराष्ट्र मन्त्रालयको संयोजकत्वमा सम्बन्धित निकायका सदस्यहरू रहेको एक समिति गठन भएको पनि बताइन्। उनले नेपालको परराष्ट्र नीतिलाई थप अब्बल र विस्तारित बनाउन तथा विश्वमा विकसित विभिन्न परिस्थितिका कारण नेपाली नागरिकलाई आवश्यक कन्सुलर सेवा समेत प्रदान गर्नका लागि आवश्यक जनशक्तिको व्यवस्था गरिएको बताइन्। मन्त्री राणाले अन्तर्राष्ट्रिय स्तरमा देखिएको राजनैतिक परिवेशका कारण सहयोगका मोडालिटीहरूमा पनि परिवर्तन हुने अवस्था देखिएकाले कूटनीतिक पहलहरूमा पनि अब विचार गर्नुपर्ने अवस्था रहेको उल्लेख गरिन्। उनले आफू परराष्ट्र मन्त्रीमा नियुक्त भएपछि नेपालका मित्र राष्ट्रहरू तथा विश्व समुदायसँग कूटनीतिक सक्रियता बढाएको बताइन्। मन्त्री राणाले सगरमाथा संवादको आयोजना गरेर जलवायु परिवर्तनका कारण समस्यामा परेको नेपालले यस सम्बन्धी आफ्नो एजेन्डालाई विश्व समुदायमा स्थापित गर्ने काम गरेको समेत दावी गरिन्। इजरायलले इरानमाथि भयानक हवाई आक्रमण सुरु गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार इजरायलले गरेको आक्रमणमा इरानका उच्च सैन्य अधिकारीसहित परमाणु कार्यक्रममा काम गर्ने वैज्ञानिक समेत मारिएका छन्। मध्यरात सुरु भएको इजरायली आक्रमण राजधानी तेहरान र यसका सैनिक क्षेत्रहरूसहित 6 फरक फरक सहर र इरानको परमाणु भण्डारण केन्द्र रहेको क्षेत्रमा रहेको अल जजिराले उल्लेख गरेको छ। इजरायलले हमला गरेको नाटाज क्षेत्र इरानको परमाणु केन्द्र हो। इरानी सरकारी सञ्चार माध्यमहरूले इजरायलले इरानमाथि आक्रमण गरेको पुष्टि गरेका छन्। इजरायली आक्रमणमा आईआरजीसीका प्रमुख हुसेन सलामीको मृत्यु पुष्टि भएको छ। यस्तै इरानको परमाणु ऊर्जा संगठनको पूर्व प्रमुख फिरेदुन अब्बासी र तेहरान स्थित इस्लामिक स्वतन्त्र विश्वविद्यालयका अध्यक्ष मोहम्मद मेहदी तेहरान्चीको पनि मृत्यु भएको बीबीसीले जनाएको छ। अन्तर्राष्ट्रिय एटोमिक एनर्जी एसोसिएसनले पनि इजरायलले इरानको न्युक्लियर साइटमा आक्रमण गरेको पुष्टि गरेको छ। एसोसिएसनका अध्यक्ष राफेल घारसाईले इरानको नाटाज क्षेत्रमा आक्रमण भएको जानकारी दिएका छन्। इजरायली सेनाले एक अप्रत्याशित रात्रि हवाई आक्रमणमा इरानका 3 जना उच्च सैन्य कमान्डरहरूलाई मारिएको दावी गरेको छ। यता इरानका सर्वोच्च नेता आयातोल्ला अली खामेनीले इजरायलद्वारा इरानमा गरिएको आक्रमण र उच्च पदस्थ कमान्डर तथा वैज्ञानिकहरूको हत्या अपराध भएको भन्दै कडा जवाफ दिने चेतावनी दिएका छन्।